दामी दामी है दामी।
आज मिति 2081 साल भदौ 15 गते शनिबारको दिन राधाकृष्ण कीर्तन मण्डलीको 12औं बार्षिक साधारण सभा तथा तीज विशेष कार्यक्रमको लागि हामी औपचारिक कार्यक्रम गर्नका लागि राधाकृष्ण मन्दिरको सभा हलमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रमको अवधिभरि जुनसुकै कार्यक्रम गर्दा पनि हामीलाई अध्यक्षको आवश्यकता पर्ने हुनाले गर्दा यो कार्यक्रम अवधिभरि हाम्रो राधाकृष्ण कीर्तन मण्डलीको अध्यक्ष श्री अम्बिका आचार्यजीलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिचमा बस्नु, बिचमा।
हाम्रो कार्यक्रम
बिचमा बस्नुपर्छ।
सुचारू भइसकेको जानकारी गराउँदै हाम्रो माझमा हाम्रो प्रमुख अतिथिको आगमन हुँदैछ। आजको यो कार्यक्रमको आकर्षण व्यक्तित्व, आजको कार्यक्रमको प्रमुख अतिथि श्री हरि भजन कीर्तन मण्डलीको झापा सङ्गठनको केन्द्रीय सचिव आदरणीय सर ठाकुर हरि पोखरेलजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कीर्तन मण्डलीको एक आदरणीय आमा, ज्येष्ठ आमा पद्मा कुमारी पोखरेलज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगिदेऊ लगिदेऊ।
आसन ग्रहण गराएको बेला तालीले स्वागत तथा सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
बुहारी सधैँ आउनुहुन्छ अनि कीर्तनमै आउनुहुन्छ अनि। नमस्कार नमस्कार, राधे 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 श्याम।
यसै गरी अब म आसन ग्रहणको क्रम जोड्ने नै छु। हाम्रो राधाकृष्ण कीर्तन मण्डलीको कार्य समिति सदस्यहरूको म परिचय गर्न लागिरहेकी छु। राधाकृष्ण कीर्तन मण्डलीको उपाध्यक्ष श्री यशोदा काफ्लेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव म आफै कमला अधिकारी, सहसचिवमा हुनुहुन्छ रमा पोखरेल, कोषाध्यक्षमा हुनुहुन्छ सीता घिमिरे, सदस्यमा हुनुहुन्छ अमृता दाहालज्यू, सदस्यमै हुनुहुन्छ सीता पोखरेलज्यू, सदस्यमै हुनुहुन्छ विष्णु अधिकारीज्यू, सदस्यमै हुनुहुन्छ मिना लामिछानेज्यू, सदस्यमै हुनुहुन्छ वन्दना ढङ्गालज्यू, सदस्यमै हुनुहुन्छ विनिता नेउपानेज्यू, सदस्यमै हुनुहुन्छ मैया सुवेदीज्यू, सदस्यमै हुनुहुन्छ अप्सरा अधिकारीज्यू, सदस्यमै हुनुहुन्छ पिलर भट्टराईज्यू। हाम्रो राधाकृष्ण कीर्तन मण्डलीको सल्लाहकार समितिको संयोजक आदरणीय आमा शान्ता पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जानु अगाडि जानु,
यसै समितिको संरक्षक सदस्य श्री कृष्ण अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षक समितिको सदस्य आदरणीय बुवा रविनाथ पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध थिएनौँ। टाढा हुनुहुन्थ्यो दिदीले टाढा गर्दाखेरि मनमा भए पनि प्रवेश गराउन सकेका थिएनौँ। भाइको उपस्थित भएको छ गोविन्द नेपालज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि जानु, जानु जानु, लिएर जानु।
सदस्य अहिले हामीले उहाँलाई एकदम मनोनित भन्दा पनि माटको एकाइमा पुर्याएर आसन ग्रहण अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हाम्रा अतिथिगणहरूलाई खादा ओढाएर स्वागत सम्मान गरिदिनु हुन वन्दना ढङ्गालज्यूलाई र अमृता दाहालज्यूलाई अगाडि आएर अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक।
प्रमुख अतिथिलाई।
खादा उडाएको बेला तालीले स्वागत तथा सम्मान गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
कहाँ यता भागेर आयो।
श्री राधाकृष्ण कीर्तन मण्डलीका सदस्य गीतराज सापकोटाजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गुरुलाई खादा उडाएर सम्मान गर्नुहुन म साथीहरूलाई अनुरोध गर्दछु।
यहाँको जिम्मेवारी राधाकृष्ण कीर्तन मण्डली दमक 7 झापा 12औं साधारण सभा तथा तीज विशेष कार्यक्रम 2081मा पाल्नुहुने प्रमुख अतिथि तथा सम्पूर्ण उपस्थित सहभागीहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2081 भाद्र 15 गते शनिवार 10 बजे, स्थान राधाकृष्ण मन्दिर दमक 7, आयोजक राधाकृष्ण कीर्तन मण्डली दमक 7 झापा। सम्पूर्ण परिवार। धन्यवाद।
12औं साधारण सभा तथा तीज विशेष कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो कीर्तन मण्डलीको अध्यक्षज्यू, प्रमुख अतिथि, संरक्षण समितिका सदस्य, संरक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकार समितिका संरक्षक तथा सदस्यज्यूहरू, अनुशासन विभागका संयोजक तथा सदस्यज्यूहरू र सम्पूर्ण कीर्तन मण्डलीका साथीहरूमा हार्दिक मेरो नमस्कार छ। आज हाम्रो 12औं साधारण सभा तथा तीज विशेष कार्यक्रम हामीले भव्य र सभ्य तरिकाले आयोजना सम्पन्न गर्न हामी भेला भइरहेका छौँ। सबै साथीहरू भेला हुनुभएकोमा स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम।
छ। यो हाम्रो साधारण सभा एकदम सर्टकट छिटो मिठो गरेर महिलाहरूको महान चाड हरितालिका तीजमा सबैजना नाच्ने गाउने रमाउने भन्ने उद्देश्यले दुईटै कार्यक्रम एकैचोटि पारेकोले कार्यक्रम हाम्रो धेरै लामो छैन, एकदम सर्टकटमा राखेको छ।
वितरण गर्नु। उहाँ सुरु गर्नुहुन्छ, वितरण गरिदिनु। प्रतिवेदन वितरण गरिदिनु ल कसैले।
साथीहरूलाई प्रतिवेदन सबै सदस्यको हात हातमा पुर्याइदिन म अनुरोध गर्दछु।
सबै त होइन, पाँच पाँचजनामा एउटा पर्ने
ग्रुप ग्रुपमा
ग्रुप ग्रुप बाँकी भएको सबै बाँड्दैन।
7को स्थापना 14औं बार्षिक साधारण सभा कोभिडका कारणले 12औं साधारण सभामा उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू, प्रमुख अतिथि ठाकुरहरू पोखरेल र अरू हाम्रो मण्डलीमा रहनु तहमा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सम्पूर्ण साथीहरू सबैमा हार्दिक नमन, राधे राधे। र मैले 2080-81
छन् प्रतिवेदन सबैलाई पुग्छन्।
पुग्दैन पुग्दैन, 7वटा मात्रै छन्।
को
ए हो र, अनि नै मिलाई मिलाइदिनु ल, दुई चारजना दुईजनालाई।
प्रतिवेदन पेश गर्न गइरहेको छु।
भरे साटेर पढ्दा भइहाल्छ।
सम्पूर्ण साथीहरूलाई ध्यान दिएर यो प्रतिवेदन सुनिदिनु हुन विनम्र अनुरोध गर्दै म मेरो प्रतिवेदनलाई वाचन गर्न गइरहेको छु।
कार्यक्रम अध्यक्षतर्फको प्रस्तुत प्रतिवेदन 2081। श्री राधाकृष्ण कीर्तन मण्डली 12औं बार्षिक साधारण सभा तथा 14औं बार्षिक उत्सव हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि ठाकुर हरि पोखरेल, अतिथिज्यूहरू, सम्मानीय सदस्यज्यूहरू, पदाधिकारी तथा सदस्यज्यूहरू आफ्नो व्यस्त समयको बावजुद पनि यस मण्डलीलाई उचित सल्लाह सुझाव प्रदान गरी मार्गदर्शन गर्न र सही राय दिन आज यो साधारण सभामा गरिमामय उपस्थिति जनाइदिनु भएकोमा हाम्रो यस संस्था राधाकृष्ण कीर्तन मण्डलीको सिङ्गो परिवार तर्फबाट आभार तथा कृतज्ञता प्रकट गर्दछु। पृष्ठभूमि हाम्रो यो संस्थाको बगाई सुन्दर नगरी दमक।
सदस्यज्यूहरू, अनुशासन समितिका संयोजक तथा सदस्यज्यूहरू, यस सभालाई सफल बनाउन उपस्थित हुनुभएका यस मण्डलीका सदस्यज्यूहरू सब मण्डलीको कोषाध्यक्ष म सीता घिमिरेको तर्फबाट हार्दिक नमस्कार। तपाईँ राधे राधे। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यो राधाकृष्ण कीर्तन मण्डली गठन भएको आज 14 वर्ष पुरा भइसकेको छ। 2 वर्ष कोभिड र कोभिड-19का कारण सभा हुन नसकी 14 वर्षमा यो 12औं साधारण सभा हुन पुगेको छ। यस परिवेशमा हामीले विश्वभर फैलिएको कोभिडपछि देशभर फैलिएको डेङ्गु रोगका कारणले हाम्रो कीर्तन मण्डली पनि अछुत रहन सकेन। केही समय कीर्तन कार्यक्रमलाई स्थगित गर्दै रोगको साम्यतापछि पुनः आफ्नो कार्यक्रमलाई अघि बढाउँदै लगेको व्यवहार यहाँहरू सबैमा सर्वविदितै छ। साथीहरूको अथक प्रयासले विभिन्न आरोह अवरोहहरू पार गर्दै राति दिउँसो बाल बच्चा वृद्ध नभनिकन निरन्तर खटेर यो अवस्थामा आउन सकेका छौँ। तर पनि हाम्रो मण्डली सोचे जस्तो सङ्कुचन अवस्थामा नरहेको देखिन्छ। यद्यपि आगामी दिनहरूमा अझ सक्रियताका साथ लागि परी यस गतिविधिहरू प्रभावकारी रहेको छ। हामीले त्यताबाट गरिसकेका छौँ 207 रुपियाँ। आरती भेटी बैङ्क मौजात सूर्यतिरमै छ 502, बैङ्क मौजात मेची सहकारीमा 1,01,777, सदस्यमा लगानी गरेको रकम, ऋण लगानी गरेको रकम 1,05,000, उठ्न बाँकी, अब ऋण लगानी गरेकोमा ब्याज उठ्न बाँकी भनेर गरेको छ 28,836। जम्मा रकम 2,66,662। जम्मा आम्दानी हाम्रो 2,66,662, खर्च 56,310, बैङ्क मौजात र लगानीमा रहेको जम्मा रकम हाम्रो 2,10,322 रहेको छ। अब हामीसँग 2,10,322, 2,10,322। कसले सुन्नुभयो? प्रतिवेदनमा पनि छ, त्यहाँ हेरौँ न। प्रस्तुत प्रतिवेदनलाई सुझाव सल्लाह।
प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेस्रो पुरस्कार जित्न म सचिव कमला अधिकारीको नाम आएको छ, तर किनकि म सचिवले 49वटा भजन कीर्तनमा सहभागी हुनुपर्थ्यो, त्यसमा पनि मेरो अलिक थोरै भएको कारणले र म कार्य समिति हजुरहरूले दिएको जिम्मेवारी पुरा गर्नुपर्ने व्यक्ति भएकोले गर्दा हजुरहरूले मायाको चिन्ह दिएको म नलाने कुरा जानकारी गराउँदै, किनभने मेरो पुनः जिम्मेवारी हो, म मेजरको मान्छे, त्यही माथि सचिव, मैले 49वटा कीर्तन हुँदा 50वटामा हाजिर हुनुपर्थ्यो, मैले त्यो नसकेको कुरा जानकारी गराउँदै त्यस पछाडि हुनुहुन्छ सान्त्वना पुरस्कार भनेर हामीले अप्सरा अधिकारी अगाडि आइदिनु होला।
तृतीय बनाऊ न, तृतीय।
सल्लाहकार समितिका संरक्षक तथा सदस्यज्यूहरू, अनुशासन समितिका
हल्ला बढी भयो।
सदस्यज्यूहरू, त्यसै गरी हाम्रो ज्येष्ठ माता, हामी सबैको माता, दमकको माता आमा पद्मकुमारी पौडेलज्यू, उहाँप्रति मेरो नमन छ। त्यसै गरी यस राधाकृष्ण मन्दिरका नित्य सेवक पुजारीज्यू।
अनि हाम्रो राधाकृष्ण कीर्तन मण्डलीको दर कस्तो लाग्यो त? ल नवनिर्वाचित अध्यक्षज्यू, आजको कार्यक्रम साथै दर चाहिँ कस्तो लाग्यो भन्नु त? उपाध्यक्षज्यू, कार्य समिति सदस्यहरू, दाजु त ल्याउँदैन मलाई हात हलाउनुहुन्छ। अनि दाजु कस्तो लाग्यो आजको कार्यक्रम अनि दर दुइटै?
ठुल्ठुला संस्थाहरूको कार्यक्रम यतिको हुँदैन हो, दामी कार्यक्रम।
हो भन, हामी सबैलाई बधाई छ त्यसो भए। सहसचिवज्यू कस्तो भयो त कार्यक्रम अनि दर? कार्य समिति सदस्यहरूले के भन्नु छ? कार्यक्रम चाहिँ कस्तो भयो? ओ के मिठो अरे? हामीलाई चाहिँ पुलाउ मिठो भयो। त्यही त। ह्याप्पी तीज। सचिवज्यू, कोषाध्यक्षज्यू, कार्यक्रम त त्यसै राम्रो, दर झन् मिठो है।
कार्यक्रम त कस्तो भयो हामीलाई के थाहा,
हाम्रो सचिवज्यूको चाहिँ यस्तो छ यहीँ
धेरै छ नदेखाउँ।
खाइन्छ हौ त्यति। अनि भान्जा, हाम्रो सहयोगी भान्जा, दर मिठो नि?
आहा कति राम्रो हो यसो त भाउजू त झन् राम्रो छ, झन् राम्रीमा झन् राम्री हो भाइ त। आहा झन् राम्रो। तिमी विष्णु कति कति हाजिर भयो भएन थाहा छ, हाजिर हेरेपछि चाल पाउँछौ है। गल्ती भयो त्यो होइन, त्यो गल्ती पनि हुनसक्छ है, हो नि त, सक्छ सक्छ, किनभने त्यो धेरैको हाजिरी जोड्दाखेरि गल्ती पनि हुनसक्छ। हो यसो भाग्न खोजेर भाग्न पनि नपाउने तिमी नै हो क्या? भाग्न खोजेर भाग्न नपाउने यिनै नै हुन्। आहा आहा तिजको दरको सुरुवात होला अनि डाँडा राम्रो छ नि। धन्यवाद छ, धन्यवाद छ। विष्णु त्यहाँ भाग।